देखाउन लाग्यो हिजो भनेको थिएँ नि मैले, पार्टी भोलि बिहान चाहिँ ठिक गरेर भन्नुहुन्छ तपाईँहरूले। अहिले यसलाई पलाएर भनेको थिएँ नि मैले।
Guys, good morning from Ghandruk. अहिले चाहिँ हामी गान्द्रुकमा छौँ। अहिले बिहानको करिब 6 बजेको छ होइन। अब यतिखेर चाहिँ बिहान बाहिर त्यो हिमालको भ्यू चाहिँ एकदमै बवाल देखिन्छ भनेर चाहिँ हामी अर्ली मर्निङ उठेर we are getting ready होइन गाइज। त्यही हो, अब हामी एकछिन रेडी हुन्छ, अलिकति कपाल सेट गर्छ, फोटोसोटो खिच्नु पऱ्यो। अलिकति तयार भएर हामी यहाँबाट मुनि जान्छ। त्यसपछि म तपाईँहरूलाई त्यो सबै भ्यू देखाउनेछु। हामी बसिरहेको भनेको होटल स्नोल्यान्ड हो, जुन चाहिँ यो गान्द्रुकको टपमा रहेछ होइन। त्यहाँबाट चाहिँ अलिकति दामी नै भ्यू देखिन्छ भने अझै अहिले बाहिर त स्टिल कुहिरो लगाइरहेको छ। अब एकछिनपछि यो कुहिरो खुल्ने सम्भावना केही धेरै नै छ। त्यो खुलेसँगै हामी अहिले मुनि गएर तपाईँलाई त्यो भ्यूहरू म सबै देखाउनेछु। So that guys stay tune है त। अहिले बाहिर यतिसम्म देखिसकेको छ होइन। वाउ, हेर्नुहोस् न बाहिरको एकचोटि नजर हेर्न सक्नुहुन्छ यो गाउँको। अनि उपर हिमाल अहिले भर्खरै उल्सिँदैछ होइन। एकछिनमा हामी मुनि गएर रेडी हुन्छ। यही नै हो हाम्रो गाउँ स्नोल्यान्ड रिजोर्ट होइन, गान्द्रुकको माथि डाँडामा छ। Everybody is getting ready. So हामी पनि अब एकछिनमा तयार भएर मुनि गएर तपाईँहरूलाई दामी भिडियो देखाउँछ है त हिमालको। अहिलेलाई चाहिँ म यहीँ छु। सो हेलो गाइस, हामी मुनि गएर भेट्नेछौँ है त। Good morning from Ghandruk. हो।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाक।
ल ब्रेकफास्ट पनि आइसक्यो है। बिहान बिहान हाम्रो बुढाबुढीको लागि ब्रेकफास्ट यहाँ छ, फ्रुट छ, अन्डा छ, सब्जी छ। अनि हाम्रो यो फिनी रोटी जस्तो देखिन्छ, के हो पुरी हो कि फिनी हो कि होइन। टक्क टक्क पारेर हिमालको काखमा बसेर हामी ब्रेकफास्ट गर्छौँ एकछिन, त्यसपछि हामी भेट्छौँ है त गाइस। खाजा पनि खाइयो गाइज। अब खाजा खाएर हामी अब ग्रुम ड्रेस लाउने भनेर बुढीले चाहिँ अब हामी ग्रुम ड्रेसको लागि वेट गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ यति बवाल भ्यू छ कि होइन गान्द्रुकमा। खच्चड पनि आइपुगेको छ। दाइ यो के हालेको खच्चडमा? खच्चडहरू यहाँको पब्लिक ट्रान्सपोर्ट। हाम्रो बुढीले चाहिँ अब के लाउने रे? आमा यहाँबाट दामी आउँदो रहेछ ओइ। ड्रेस पनि लगाइयो हामीहरूले। अब टिकटक सिकटक बनाउँछौँ हामीहरू एकछिन, त्यसपछि के गर्छौँ हामी फर्किन्छौँ होइन
पोखरा, way to Pokhara.
त्यसपछि चाहिँ हामी go back to Pokhara. So guys त्यति बेलासम्म हेर्दै गर्नु होला। आजलाई यति नै। See you on the next vlog. Thank you guys, bye bye.